सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
रत्नपार्कमा मानिसको बाक्लो घुइँचो छ। आउने जाने मान्छेको दोहोरो लर्को, साथमा बाटोमा टहलिनेहरूको पनि उस्तै भिडभाड छ। त्यही भिडको एक कुनामा दुवै हात र एउटा खुट्टा नभएका मानिस दुवै हातको हत्केला माथिको भागले चित्र बनाइरहेका छन्। साथमा उसकै आवाजमा मेरो चित्र हेरेर मलाई सहयोग गरिदिनु होला, तपाईहरुको सानो सहयोगले मलाई ठुलो सहयोग मिल्नेछ भन्दै सानो रेडियो बजिरहेको छ। उनका दुवै हात छैनन्, एउटा खुट्टा पनि छैन, तर पनि उनी आनन्दित भएर चित्र बनाइरहन्छन्। चित्र बनाउन थालेको लगभग 14-15 वर्ष भयो भन्छन् उनी। उसले चित्र बनाएको देखेर धेरै मानिसहरूले सुनिने गरेर नै कुरा गर्छन्। हेर त, दुवै हात एउटा खुट्टा नभएकोले पनि यस्तो राम्रो चित्र बनाउन जान्दछन्, तर हामी त एउटा धर्का पनि कोर्न जान्दैनौँ र अर्काको देशमा जानको लागि मेन पावर कुदिहिँड्नु परिरहेको छ। यसरी नै छेउछाउमा कुरा गरिरहन्छन् युवाहरू। चित्र बनाएर नै उसले आमा, श्रीमती र एउटी 7 महिनाको छोरीलाई पालिरहेका छन्। उनी अहिले भक्तपुर काँडाघारीमा बस्छन्। काँडाघारीबाट उनी गाडी चढेर रत्नपार्क कहिले 10 बजे कहिले 11-12 बजेतिर रत्नपार्क आउँछन् र आफ्नो चित्र कोर्ने काम गर्न थाल्छन्। उसको चित्र किन्ने भन्दा पनि उसलाई सहयोग गर्ने मान्छे अलिक बढी हुन्छन्। सधैँ यसरी आफ्नो असल कर्म गरिरहेको देखेपछि मैले उसको बारेमा जिज्ञासा राखेँ र उनको बारेमा बुझ्ने मौका पाएँ। उनको नाम आनन्द पासवान रहेछ। उनी भारतको समस्तीपुरमा जन्मिएका रहेछ। उनी 1.5 वर्षको हुँदा उनको परिवार रोजीरोटीको लागि नेपाल आएको रहेछ। आनन्द सानै छँदा उनको बुबाको निधन भएको रहेछ। उनका दाइ र दिदीहरू विवाह गरेर आफ्नै घरमा रमाउन थाले। आनन्द र उनकी आमा बेसहारा भए। मागेर खान आनन्दलाई लाज लाग्यो। बोली सुन्दा भारतीय नलाग्ने आनन्द भन्छन्, बाटोमा मागेर खाने हो भने पनि म अपाङ्ग नै थिएँ, कसले के भन्थ्यो होला र? म भन्दा बलिया बाङ्ग त मागेर खाइरहेका छन्, मलाई मागेर खान कुनै लाज नहुनु पर्छ। तर खोइ यो मनले भन्यो के मागेर खानु। उनले थपे, काम गरेर खान जुन आनन्द छ त्यो आनन्द मागेर खानुमा कदापि हुँदैन। उनले काम गरेको देखेर जो कोहीलाई पनि काम गर्ने प्रेरणा जाग्छ। उनले कतै पनि चित्र बनाउने तालिम लिएका छैन। उनले भने, म यही रोडमा बस्दा बस्दै भुइँमा सिन्काले कोर्थे र चित्र बनाउँथे। पछि कागज, कलम र रङ किनेर चित्र बनाउन थाले। उनले देखाउँदै भने, उसको दाहिने हातको कुइनासम्म छैन, देब्रे हातको हत्केला औँला केही छैन, अनि एउटा खुट्टा पनि छैन। तर तिनै हत्केला र औँला नभएको हात र कुइनोको सहाराले उनी गजबका चित्र बनाउँछन्। अहिले त उनले आफूले बनाएका चित्रको मूल्य पनि निर्धारण गरेका छन्। उनको एउटा चित्रको 240 रुपियाँदेखि सुरु हुन्छ। उनको बोल्ने शैली र उनको अङ्ग्रेजी सुन्दा लाग्छ कम्तीमा पनि एसएलसी त पास गरेकै हुनुपर्छ। तर उनको कुरा सुन्दा अचम्म लाग्यो। उनले त 2 महिना ट्युसन मात्र मात्र पढेका रहेछन्। स्कुल जाने सपना त सपनामै सीमित भए, तर पनि उनको बोली सुन्दा लाग्दैन कि उनले विद्यालय टेकेकै छैन। उनले भने, मैले यहाँ घुम्न आउने विदेशी पर्यटकहरूले बोलेको र उनीहरूसँग बोल्ने कोसिसमै अङ्ग्रेजी सिकेँ। राम्रा चित्र बनाउने आनन्द भन्छन्, मैले राम्रो ठाउँ पाएँ भने योभन्दा राम्रा चित्र बनाउन सक्छु, तर अहिलेसम्म त्यस्तो अवसर मैले पाएको छैन। अवसरको खोजीमा रहेका आनन्दले 3-4 वर्ष अघि एउटा प्रदर्शनीमा क्यानभासमा चित्र बनाउने मौका पाएका थिए रे। उनले बनाएको एउटा चित्र 35,000 रुपियाँमा बिक्री भएको थियो, तर उनले त्यो चित्र बनाए बापत मात्र 2,000 रुपियाँ पाएका थिए। त्यसपछि उनलाई त्यस्तो कुनै अवसर पाएको छैन। आनन्दले महिनामा लगभग 20 देखि 25 हजारसम्म आफूले बनाएको चित्रबाट कमाई गर्दै आएका छन्। उनी भन्छन्, मैले बनाएको चित्रबाट हामी आमा, छोरा, मेरी श्रीमती र छोरीलाई खाना लगाउन पुगिरहेको छ। उनको कलालाई अझै पनि उनले नै बनाएको हो र भनेर विश्वास नगर्ने पनि धेरै भेटेका छन् पासवानले। उनलाई कतिले यो चित्र छापेर ल्याएको हो भनी भन्ने गरेका छन्। त्यसैले त्यो भ्रम चिर्न पनि उनी सडकमै बसेर चित्र बनाएर बेच्छन्, जसले गर्दा अरूले उनको कलाको कदर गरून्। हो, वास्तवमा दुनियाँमा असम्भव भन्ने कुरा केही छैन। गरेर खानको लागि धेरै छन् बाटाहरू। यहाँ दुवै हात र एउटा खुट्टा नहुने आनन्दले त यसरी खुसी साथ जीवन बिताइरहेका छन्। तर हामी कति मानिसहरू सपाङ्ग भएर पनि यो भएन त्यो भएन भनेर निराश भइरहेका हुन्छौँ, दुखी भइरहेका हुन्छौँ, तर प्रयास गरिरहेका हुँदैनौँ।
हामीले प्रयास गर्ने बानी बसाल्न सके अवश्य सफल भइने रहेछ भन्ने कुरा आनन्द पासवानको जीवनबाट बुझ्नुपर्छ भन्दै म दिपेन्द्र सुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
जाने हो।
And I sell this picture.
तपाईँले यो बनाउनु थाल्नु भएको कति भयो?
Thank you. आदरणीय आमा, बुवा, दिदी, दाईहरू, मैले बनाएको चित्र हेर्नुहोस् र कृपया सानोतिनो
16-17 वर्ष। तपाईँको घर कहाँ हो? इन्डिया। तपाईँको नाम के हो?
आनन्द पासवान।
सहयोग गरिदिनुहोस्। हजुरहरूको सहयोग नै मेरो लागि ठुलो सहयोग हुनेछ।
यहाँ कहाँ बस्नुहुन्छ? काँडाघारी।
र मैले बनाएको चित्र बेच्छु पनि।
तपाईँको हात यो पहिल्यैदेखि यस्तो हो कि पछिबाट हो त्यस्तो भएको?
जन्मिँदै।
जन्मिँदै यस्तो हो?
Respected peoples, please look my art
को को बस्नुहुन्छ घरमा?
mummy, म, श्रीमती।
and please help me.
तिनजना।
I sell this picture.
छोराछोरी हुनुहुन्छ हुन्न?
Thank you.
छोरी छ 7 महिनाको,
7 महिनाको छोरी छ। ए, धेरै वर्ष भइसक्यो है तपाईँले गर्न थाल्नुभएको यो।
16-17 वर्ष।
ए, कति कति दिन्छन् पैसा, कति कमाइ हुन्छ?
के थाहा, दिनभरिमा हेर्ने मान्छेले सबैले दिँदैन, कोही कोही हेर्नेले सबैले दिने भएको भए त कति हुन्छ, 100 जना हेर्छन्, 2 जना मात्र दियो।
दिँदैन है? हो है, दुःखको कुरा। त्यो उ त्यो छ नि, त्यो सुगाहरू तपाईँले बनाउनु भएको हो?
सबै आफै,
यो सुगा त हिजो हामीले हेरे हेरे बनाएको।
हो है। तपाईँलाई यो बाहेक अरू के के बनाउनुहुन्छ?
सबै देवी देवताहरूको
सबै बनाउनुहुन्छ है। अनि तपाईँ यहाँ आफै आउनुहुन्छ कि कसैले ल्याइदिन्छ?
आफै आउँछ।
आफै। कहाँ बस्नुहुन्छ?
काँडाघारी
काँडाघाट। ए, निकै माथि बस्नुहुन्छ रहेछ है, उहाँदेखि यहाँ आउनुपर्छ। ओहो,
तपाईँ हिँड्दै हिँड्दै जानुहुन्छ त उहाँ?
नै गाडी चढ्यो,
गाडीमा आउनुहुन्छ है?
गाडी चढेर।
गाडीले आउन त 1 घन्टा लाग्छ, हिँडेर गयो भने त झन् कति
एक घन्टा।
अनि इन्डिया जानुहुन्न?
जान्छ। कहिले काहीँ
वर्षमा जानुहुन्छ कि?
कहिले काहीँ त्यस्तो कोही पनि छैन।
इन्डियामा को को हुनुहुन्छ? कोही पनि छैन। तपाईँको मम्मीलाई यहाँ कसरी, तपाईँ कसरी आइपुग्नु भयो नेपाल?
बच्चैदेखि 1-1.5 वर्षको उमेर हुँदाखेरि मम्मी बुवाले पहिल्यैदेखि यहीँ बस्नु,
कसले लिएर आएको? मम्मी बुवाले? मम्मी बुबा पनि यतै बस्नुहुन्छ? के गर्नुहुन्थ्यो मम्मी बुबा?
उहाँको भाडा पसल छ,
ए, भाँडा पसल्थ्यो पहिला। ए, अनि यो ठाउँमा तपाईँलाई कसले ल्याइदियो?
आफै।
आफै आउनुभयो? ए,
आदरणीय आमा, बुवा, दिदी, दाईहरू, मैले बनाएको चित्र हेर्नुहोस् र कृपया सानोतिनो सहयोग गरिदिनुहोस्।
मैले पैसा
हजुरहरूको सहयोग नै मेरो लागि ठुलो सहयोग हुनेछ।
मसँग 500 छ है त।
र मैले बनाएको चित्र बेच्छु पनि। Respected peoples, please look my art and please help me, give me the donations and I sell this picture. Thank you. आदरणीय आमा, बुवा, दिदी, दाईहरू, मैले बनाएको चित्र हेर्नुहोस् र कृपया सानोतिनो सहयोग गरिदिनुहोस्। हजुरहरूको सहयोग नै मेरो लागि ठुलो सहयोग हुनेछ। र मैले बनाएको चित्र बेच्छु पनि। Respected peoples, please look my art and please help me, give me the donations and I sell this picture. Thank you. आदरणीय आमा, बुवा, दिदी, दाईहरू, मैले बनाएको चित्र हेर्नुहोस् र कृपया सानोतिनो सहयोग गरिदिनुहोस्। हजुरहरूको सहयोग नै मेरो लागि ठुलो सहयोग हुनेछ। र मैले बनाएको चित्र बेच्छु पनि। Respected peoples, please look my art and please help me, give me the donations and I sell this picture. Thank you. आदरणीय आमा, बुवा, दिदी, दाईहरू, मैले बनाएको चित्र हेर्नुहोस् र कृपया सानोतिनो सहयोग गरिदिनुहोस्। हजुरहरूको सहयोग नै मेरो लागि ठुलो सहयोग हुनेछ। र मैले बनाएको चित्र बेच्छु पनि। Respected peoples, please look my art and please help me, give me the donations and I sell this picture. Thank you. आदरणीय आमा, बुवा, दिदी, दाईहरू, मैले बनाएको चित्र हेर्नुहोस् र कृपया सानोतिनो सहयोग गरिदिनुहोस्। हजुरहरूको सहयोग नै मेरो लागि ठुलो सहयोग हुनेछ।
जाऊँ, म 100 रुपियाँ दिन्छु है।
र मैले बनाएको चित्र बेच्छु पनि।
खै त
Respected peoples, please look my art And please help me, give me the donations, and I sell this picture.
हुन्छ।
Thank you. आदरणीय आमा, बुवा, दिदी, दाईहरू, मैले बनाएको चित्र हेर्नुहोस् र कृपया सानोतिनो सहयोग गरिदिनुहोस्। हजुरहरूको सहयोग नै मेरो लागि ठुलो सहयोग हुनेछ र मैले बनाएको चित्र बेच्छु पनि। Respected peoples, please look my art and please help me, give me the donations, and I sell this picture. Thank you. आदरणीय आमा, बुवा, दिदी, दाईहरू, मैले बनाएको चित्र हेर्नुहोस् र कृपया सानोतिनो सहयोग गरिदिनुहोस्। हजुरहरूको सहयोग नै मेरो लागि ठुलो सहयोग हुनेछ र मैले बनाएको चित्र बेच्छु पनि। Respected peoples, please look my art and please help me, give me the donations, and I sell this picture. Thank you. आदरणीय आमा, बुवा, दिदी, दाईहरू, मैले बनाएको चित्र हेर्नुहोस् र कृपया सानोतिनो सहयोग गरिदिनुहोस्। हजुरहरूको सहयोग नै मेरो लागि ठुलो सहयोग हुनेछ र मैले बनाएको चित्र बेच्छु पनि। Respected peoples, please look my art and please help me, give me the donations, and I sell this picture. Thank you. आदरणीय आमा, बुवा, दिदी, दाईहरू, मैले बनाएको चित्र हेर्नुहोस् र कृपया सानोतिनो सहयोग गरिदिनुहोस्। हजुरहरूको सहयोग नै मेरो लागि ठुलो सहयोग हुनेछ र मैले बनाएको चित्र बेच्छु पनि। Respected peoples, please look my art and please help me, give me the donations, and I sell this picture. Thank you. आदरणीय आमा, बुवा, दिदी, दाईहरू, मैले बनाएको चित्र हेर्नुहोस् र कृपया सानोतिनो सहयोग गरिदिनुहोस्। हजुरहरूको सहयोग नै मेरो लागि ठुलो सहयोग हुनेछ र मैले बनाएको चित्र बेच्छु पनि। Respected peoples, please look my art and please help me, give me the donations, and I sell this picture. Thank you. आदरणीय आमा, बुवा, दिदी, दाईहरू, मैले बनाएको चित्र हेर्नुहोस् र कृपया सानोतिनो सहयोग गरिदिनुहोस्। हजुरहरूको सहयोग नै मेरो लागि ठुलो सहयोग हुनेछ र मैले बनाएको चित्र बेच्छु पनि। Respected peoples, please look my art and please help me, give me the donations, and I sell this picture. Thank you. आदरणीय आमा, बुवा, दिदी, दाईहरू, मैले बनाएको चित्र हेर्नुहोस् र कृपया सानोतिनो सहयोग गरिदिनुहोस्। हजुरहरूको सहयोग नै मेरो लागि ठुलो सहयोग हुनेछ र मैले बनाएको चित्र बेच्छु पनि। Respected peoples, please look my art and please help me, give me the donations, and I sell this picture. Thank you. आदरणीय आमा, बुवा, दिदी, दाईहरू, मैले बनाएको चित्र हेर्नुहोस् र कृपया सानोतिनो सहयोग गरिदिनुहोस्। हजुरहरूको सहयोग नै मेरो लागि ठुलो सहयोग हुनेछ र मैले बनाएको चित्र बेच्छु पनि। Respected peoples, please look my art and please help me, give me the donations, and I sell this picture. Thank you. आदरणीय आमा, बुवा, दिदी, दाईहरू, मैले बनाएको चित्र हेर्नुहोस् र कृपया सानोतिनो सहयोग गरिदिनुहोस्। हजुरहरूको सहयोग नै मेरो लागि ठुलो सहयोग हुनेछ र मैले बनाएको चित्र बेच्छु पनि। Respected peoples, please look my art and please help me, give me the donations and I sell this picture. Thank you. आदरणीय आमा, बुवा, दिदी, दाईहरू,